लिपुलेक प्रकरणपछि यो त्रिदेशीय जस्तो बन्न गएको छ। यो दुईटा देशले मात्रै हल गरेर चाहिँ अब अप्ठ्यारो छ। त्यहाँ चीन पनि त्यसमा संलग्न भएको, भारत चीनको चाहिँ सम्झौता सहमति भएको हुनाले यसलाई मैले त्योभन्दा पहिला तिनटै देशको आर्थिक क्रियाकलापलाई व्यवस्थापन गर्नको निम्ति, विकास गर्नको निम्ति त्रिदेशीय साझेदारी भन्दै आएको कुरा मलाई लाग्छ सबै मान्य सदस्यहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। संयोगवश बिमस्टेकको एउटा अन्तर्राष्ट्रिय सम्मेलनको बेलामा मैले भारतको गोवामा त्यो अवसर पाउँदा मैले त्यो चुक्न दिइनँ भन्ने मलाई लाग्छ। त्यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङसँग सँगै झन्डै 40 मिनट मैले एक्लै कुरा गर्न पाउँदा मैले सिमाना सम्बन्धी विषय पनि र व्यापार व्यवसायसँग सम्बन्धित विषय पनि त्रिदेशीय समझदारी बनाउन आवश्यक छ यस क्षेत्रकै समग्र विकासको निम्ति भनेको थिएँ। र अहिले यो बाटो प्रकरणसम्म, यसको उद्घाटन प्रकरणसम्म आउँदा त्यसको औचित्य अझ पुष्टि भएको मैले महसुस गरेको छु। त्यसकारण अब यसलाई फेरि पनि मैले अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लगिहाल्ने बेला भयो कि भएन अझै सोचौँ। यो विषय आफैमा सामान्य छैन। अहिलेको चाहिँ के अरे नक्सा प्रकाशन अहिले भएको मात्रै छैन। भारतले झन्डै 8वटा नक्सा कैयौँ दशक यता प्रकाशित गरेको छ, जसमा लिपुलेकदेखि चाहिँ लिम्पियाधुरासम्म भारतीयतिर पारेर प्रकाशित गर्दै आएको छ। हामीले त्यसको पनि हिसाब गर्नु छ, कहिलेदेखि कहाँदेखि नेपाल सरकारले चाहिँ यो विषयमा नेपालको राष्ट्रिय हित, भौगोलिक अखण्डता र यहाँको सार्वभौमसत्ताको पक्षमा कति उठायो, उठाएन, किन उठाएन, त्यसको पनि हामीले हिसाब गर्नु छ। कालापानीमा भारतीय सेना बसेको अहिले होइन, झन्डै 60-62 वर्ष पहिले चाहिँ देखि त्यहाँ सेना बसिराखेको छ। त्यसको बारेमा गम्भीरतापूर्वक विषयलाई उठाउने र गम्भीरतापूर्वक यसको समाधानको निम्ति पहल गर्नेमा विगतदेखि अहिलेसम्म किन भएन? यो त पञ्चायतको बेला सुरुको बेलादेखि अहिलेसम्मका सरकारहरूले के गरे भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने विषय छ। त्यसकारण अब समय आएको छ, समग्र इतिहासदेखिकै हाम्रो कमजोरी कहाँ भयो, हामी नेपाल सरकारको, नेपालीहरूको, नेपालका हामी सबैले कहाँ कति कमजोरी गऱ्यौँ त्यसको पनि समीक्षा गर्नुपर्ने समय आएको छ। र हामीले एकचोटि सरकारलाई जसरी आम नेपाली जनताको समर्थन प्राप्त भएको छ यो विषयमा, के सत्तापक्ष के प्रतिपक्ष, सबै राजनीतिक दल, नागरिक समाज, सबै विज्ञहरू सबैको पनि सरकारलाई साथ छ। आज तपाईहरुले यो समितिमा पनि मान्य सदस्यहरूले जुन गम्भीरतापूर्वक अब समस्या समाधानमा ढिलाइ नगरिकन व्यावहारिक रूपमा पहल गरियोस् भन्नुभएको छ। मैले सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले, यही समितिको सदस्यको हैसियतले पनि म सरकारसँग अब यो विषयमा ठोस पहल गर्न मैले तपाईहरुका भावनाहरूलाई लिएर जान्छु, किनकि हिजो मात्रै मैले यो विषय अब ढिलाढाला गरेर हुँदैन भन्ने कुरा गरिएको छ।